अस्ति साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ। बनाउनु पर्ने त मन्त्रालयको हो जिम्मेवारी, मन्त्रालयले कानुन आयोगसँग समन्वय गर्नुपर्ने हो। तर अस्ति असारको 32 गते दर्ता भएको विधेयक संसदमा छलफलको लागि आयो र त्यसमा क्लियरली स्पष्टसँग त्यो पिडिएफको फाइलमा हामीले वेबसाइटमा गएर हेऱ्यौँ भने पायोनियर ल एसोसिएट्सले ड्राफ्ट गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। भने चाहिँ हाम्रा विधेयकहरू कहाँ दर्ता हुँदा रहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ अब एकदम गम्भीर विषय भएको कारणले मस्यौदा भनेको कानुन आयोगले नै गर्नुपर्छ। यसको अन्तिम जिम्मेवारी मन्त्रालयले लिने हो, तर मस्यौदा कानुन आयोगले गर्नुपर्छ। बाहिर ड्राफ्ट गर्ने बिचौलिया अथवा अन्य कसैलाई कन्सल्टेन्सी यो गर्ने काम बन्द गर्नुपर्छ। विज्ञ चाहिन्छ, कानुन आयोगले लिएर आउने हो, तर कानुन आयोगले नै मस्यौदा गर्नुपर्छ भन्ने कुरा यहाँ प्रश्न राख्नुपर्छ। बरु मन्त्रालयले चाहिँ कानुन आयोगलाई समय सीमा निर्धारण गरिदिनुपर्छ, कति समयभित्र ड्राफ्ट गरेर दिने हो भन्ने कुराको त्यो निर्धारण गरियोस्। त्यसैले यो चाहिँ यसरी नै गरौँ भन्ने मेरो अनुरोध छ।
मन्त्रालयले तिमीले सक्दैनौ भन्ने कुरा चाहिँ हामीले यहीँ स्वीकार गर्न खोज्यौँ कि मन्त्रालयले सक्छ नि, मन्त्रालय स्वयंले पनि कानुन आयोगसँग आफैले पनि परामर्श गर्न सक्ने भयो नि। राज्यको एउटा अङ्ग हो, त्यो इकाइ हो, यहीसँग सम्बन्धित काम गर्छ भने यो कुरामा कसरी ख्याल गर्ने भन्ने मात्रै कुरा।
होइन, हजुरले भन्नुभयो एकदम सही कुरा, तर विधायनकै विधेयक भावनाले फेरि यो यसमा लेखिएन भने जस्तो हाम्रोमा चाहिँ कानुन आयोग ऐन त सबैले हेरेर हिँड्दैनन्, यो चाहिँ ऐनै बनाउँदा हेर्छन् भन्ने हिसाबले मात्र हो।
हजुर ठिकै
किनभने महत्त्वपूर्ण विषयहरू चाहिँ अलिकति एक्सपर्टिज डेभलप गर्नुपर्ने विषयहरू कानुन आयोग जस्तो भनौँ न, इन्डियामा पनि ल कमिसनको रिपोर्टमा अब हाम्रो त्यो अनुसार बनाएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो भने हजुर 47।
कुरा भनौँ, जस्तो यो अहिले जे कुरा लेख्नु भएको छ नि यसले के गर्छ भने अब कुनै पनि मन्त्रालयले कुनै पनि ऐनमा दुःख मेहनत गर्दैन।
हजुर हजुर
तपाईँले यहाँ लेखेको जे भाषालाई हजुरले जसो जसै भन्ने हो भने यो सबै कानुन आयोगमै जान्छ, त्यहीँ पठाउँछ, त्यसले भ्याएन भनेर अनि कानुन निर्माणको प्रक्रियै चाहिँ विधेयक त्यो ड्राफ्टिङ प्रोसेस नै ढिलो हुन्छ।
गर्छन्, हजुर
हेर्नुहोस् त्यो खतरा यहीँनिर छ।
त्यो चाहिँ
हेर्नुहोस् त, यी दुईवटा पढ्नु त एक र दुई देखिन्छ।
होइन, हजुरले भने हुन्छ, त्यो हामी हेरिहाल्छौँ नि हजुर।
तिनलाई 2 वर्षलाई बनाउने, 2 वर्ष तपाईँ रिटायर हुनुहुन्छ त।
होइन होइन, त्यो भने होइन, यो म रिटायर हुन सक्छ व्यक्ति भने होइन कि सचिवले हेरिहाल्छ, सचिवहरू नै बस्ने हो।
दुईवटा कुरा यसलाई अलिकति ठिक पात्र त अनेकौँ को आउनु होला, यसलाई अलिकति फिनिसिङ अलिकति ठिक ढङ्गले दिन सकिन्छ भने ख्याल गर्दा उपयुक्त हुन्छ होला।
किनभने
यसो हेरौँ न यसैमा पनि।
तर मान्यजी यसमा के हुन्छ जोड्न मात्रै खोजेको सजिलै भनिसक्नु भएको छ।
हस् हस्।
मेरो उपदफा दुईवटा राखेको छौँ नि, त्यो नराखिकन एउटैमै कानुन आयोगको पनि सहयोग लिन सकिनेछ वा कानुन आयोग केही भन्न मिल्छ, त्यो भन्यो भने सहिलो हुन्छ कि?
सहकार्यमा हुन सके मन्त्रालयको।
सबै पार्टीका सिनियर मान्छे कानुन मन्त्रालयमा गयो भने कानुन अझ सशक्त र राम्रो बन्छ।
सुभाष नेमाङ जानुभयो।
मसौदामा हामी छलफलमा छौँ र यस सम्बन्धमा यसलाई परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र अहिले छलफल चलि नै रहेकोले थप कुराहरू छलफलबाट नै सुनिश्चित हुने कुरामा म सहमत छु र अहिलेको लागि अब योभन्दा बढी भन्ने ठाउँ पनि छैन।